मान या नमान मै तेरा मेहमान भने जस्तो कुरा भयो। हेर्नुहोस्, यो योजना त आयो, तैँले स्वीकार्छस् या नस्वीकार्छस्, म अब तेरोमा आएँ, तैँले यसलाई चाहिँ इन्कार गर्नै सक्दैनस्। संविधानमा भएको जुन मौलिक हकको कुरा छ, जहाँ तपाईँको आफ्नो सम्पत्तिको हकको कुरा छ, तपाईँको उपभोक्ता हितको कुरा छ, त्यसपछि तपाईँको आफूलाई आफूले पाउने सम्पत्तिको प्रतिफलको अधिकारका कुराहरू छन्। यो तपाईँको संविधानमा भएको नागरिकको मौलिक हक, त्यस्तै तपाईँको एउटा पेसा रोजगारमा तपाईँ नियुक्त भएर कर्मचारीहरू नियुक्त हुँदाका सेवा शर्तका कुराहरूका प्रावधानहरू, यी सम्पूर्ण प्रचलित ऐन नियम कानुनहरूलाई चुनौती दिने गरेर सामाजिक सुरक्षा योजना यसरी आउँदाखेरि यो कुराले बल गरेर यसमा चाहिँ जोर जबरजस्ती गरेर मैले सरकार हो, सरकारले डन्डा लगाएपछि कसले मान्दैन, जसले पनि मान्न बाध्य हुन्छ भनेर जुन किसिमले सामाजिक सुरक्षा योजना जान खोजेको छ, यो कुरा ज्यादै नै दुर्भाग्यपूर्ण छ। यो हाम्रो एक दर्जनभन्दा बढी कर्मचारीको मृत्यु भएको छ, तपाईँको हजारको सङ्ख्यामा कर्मचारीहरू सङ्क्रमित छन्, तथापि बैङ्क वित्तीय संस्थाको तपाईँको सेवा कहाँनिर अवरुद्ध भएको छ यसरी? र उनीहरूलाई त्यसको बापत राष्ट्रले कुनै पनि अतिरिक्त इन्सेन्टिभ दिएको छैन, कुनै पनि अतिरिक्त स्वास्थ्य सुरक्षाको व्यवस्था छैन, कुनै पनि तपाईँको स्वास्थ्य यो उपचार गर्ने संस्थामा उनीहरूको विशेष उपचारको व्यवस्था पनि छैन। यस्तो जोखिम लिएर काम गर्ने वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ।